यो चाहिँ जुनबेसी माविको कम्प्युटर ल्याब है त गाइज। त्यसै गरी यो चाहिँ साइन्स ल्याब देख्न सक्नुहुन्छ तपाईँहरूले, ड्रोन देख्न सक्नुहुन्छ तपाईँहरूले। हलमा चाहिँ अहिले टेस्ट भइरहेको छ होइन, 10को छ उतापट्टि। यहाँ आउनुहुन्छ हाम्रो तिलक सर। अनि यहाँतिर हामी चाहिँ ल खाजा खानतिर सुरु गरिसक्यौँ। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। तपाईँहरूले मेरो पछाडि माथि डाँडातिर केही नोटिस गर्नुभयो? त्यहाँतिर चाहिँ सेतो सेतो देख्न सक्नुहुन्छ नि ऊ माथि। हिजो बेलुकादेखि पानी यहाँ चाहिँ परेको थियो होइन, बेलुका कति 2-3 बजीदेखि। अनि माथितिर चाहिँ हिउँ परेछ क्या, मेरो पछाडिबाट देखिरहेको होला सायद तपाईँहरूले देख्नुभयो होला है। ऊ माथि हो यो, अझै जुम गरेर देखाउँछु तपाईँहरूलाई। सेतै हिउँ परेछ, हिउँ नै हो जस्तो छ यो, असिना होइन। ऊ माथि यस्तो छ है त मौसम आजको। तपाईँहरूलाई को लागि भनेर मैले यहाँ भिडियो बनाइरहेको छु है त। आज चाहिँ घाम लागेको छ फाइनल्ली 1-2 हप्तापछि यस्तो छ। पानी परेपछि चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी हरियाली, गाउँ उहाँहरूलाई चाहिँ एकदम राम्रो हुने भयो। सबै ठाउँतिर अब चाहिँ हरियाली देख्न सक्नुहुन्छ है त तपाईँहरूले। अब हरियाली सुरु भयो है गाइस, हरियाली सुरु भयो। ल ड्रोन देख्न सक्नुहुन्छ तपाईँहरूले, म अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँतिर जुनबेसी माविमा चाहिँ आज ड्रोन आइपुगेको छ है, देख्नुभयो होला होइन तपाईँहरूले। यो चाहिँ रेडियो एभरेस्टबाट आएको हो होइन। किन आएको भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने यो चाहिँ प्रमोसन कि के भन्ने, अब यो के गर्नुको लागि पो हो सर? विद्यालयको डकुमेन्ट्री बनाउन भनेर हाम्रो ललित सरले भन्नुहुँदैछ। यहाँतिर छ ड्रोन, ड्रोन उडाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ रेडियो एभरेस्टको। प्रतिवेदन बनाउनु अरे। मैले चाहिँ के भने तपाईँहरूलाई प्रमोसन होइन प्रतिवेदन है, प्रतिवेदन बनाउनुको लागि हौ त्यता जाँदैछ, ऊ तल ग्राउन्डतिर जाँदैछ, त्यहाँ पुग्यो। अनि उता हलमा चाहिँ अहिले तपाईँको प्रि टेस्ट भइरहेछ होइन, पूर्व तयारी भइरहेछ भनेको प्रि टेस्ट भनेपछि बुझ्नुहुन्छ होला तपाईँहरूले। 10को छ उतापट्टि, अनि अरू चाहिँ यहाँ क्लासहरू सबै लागिरहेछ। यहाँतिर यो कुन क्यामेरा हो, यो क्यामेरा पनि देखाइदिउँ। यहाँ आउनुहुन्छ हाम्रो तिलक सर। अनि यहाँतिर हाम्रो ललित सर हुनुहुन्छ भनेर त मैले अघि पनि भनेँ तपाईँहरूलाई। यो कुन क्यामेरा रहेछ? क्यानन सोनीको रहेछ है तपाईँको। अब सरी, सोनीको। आम्माम, कति पर्छ यसको प्राइस?
ठिकै ठिकै होला, 40-50 होला।
रेडियो एभरेस्टबाट आएको उहाँले चाहिँ उडाउनु हुँदैछ ड्रोन। यो चाहिँ तपाईँहरूको श्री जुनबेसी माध्यमिक विद्यालयको चाहिँ यो चाहिँ कम्प्युटर ल्याब अथवा कम्प्युटर क्लास के भन्नु र बुझ्नु सक्नुहुन्छ होइन, बुझ्नु होला। अनि यो चाहिँ तपाईँको यहाँ चाहिँ 6देखि चाहिँ 8सम्म चाहिँ एउटा विषय नै छ होइन, जुन चाहिँ एउटा पिरियडै भनौँ, विषय नै छ कम्प्युटर सम्बन्धी। अनि म चाहिँ पर्सनल्ली भन्ने हो भने चाहिँ मैले चाहिँ जुन अब आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ तपाईँको 11-12मा जुन विषय लिएर पढेको थिएँ होइन कम्प्युटर सम्बन्धी, त्यो चाहिँ तपाईँको टोटल्ली 6देखि 8सम्म छ र 8 पास आउट हुने बेलामा चाहिँ यहाँको हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सबै जानिसकेका हुन्छ, देख्न सक्नुहुन्छ होइन। उहाँ चाहिँ हुनुहुन्छ ललित सर। ललित सरले त्यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गाइड गर्नुभएको छ होइन। यहाँतिर डिजिटल बोर्ड पनि देख्न सक्नुहुन्छ, यहाँ छेउमै छ। र उहाँले चाहिँ यस्तो यहाँको चाहिँ यस्तो सिस्टम छ कि तपाईँको यहाँबाटै पुरै हेर्नुहुन्छ क्या उहाँले, अब कुन विद्यार्थीले के चलाइरहेछ, के गरिरहेछ भनेर उहाँले यहीँबाट गाइड गर्नुहुन्छ, यहीँबाट पढाउनुहुन्छ। अनि यो भनेको चाहिँ जुनबेसी सेकेन्डरी स्कुल अथवा जुनबेसी माध्यमिक विद्यालय चाहिँ अब पढाइको रूपमा चाहिँ कति अगाडि छ होइन। अहिले जुन डिजिटल अथवा टेक्नोलोजी के भनिन्छ नि, त्यो विषयमा पनि धेरै अगाडि छौँ। साथै यहाँतिर अब तपाईँहरूलाई हेमन्त सरले चाहिँ यहाँतिर साइन्स ल्याबमा चाहिँ अब साइन्स सम्बन्धी अब यहाँतिर के अब प्र्याक्टिकल गराउनु हुँदैछ। उहाँहरू हुनुहुन्छ क्लास 9 विद्यार्थीहरू चाहिँ यहाँतिर उहाँहरूले यहाँतिर चाहिँ अब के भन्ने प्रयोगात्मक कार्य चाहिँ गर्नुहुँदैछ भनौँ न, प्र्याक्टिकल गर्नु भइरहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ ल खाजा खानतिर सुरु गरिसक्यौँ। हाम्रो गुरुबाहरू हुनुहुन्छ यहाँतिर, सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ। हाम्रो एकजना चाहिँ आउनु भएको छैन अहिले, पाण्डव सर चाहिँ। हाम्रो चाहिँ खाजा यस्तो हुन्छ है त।
हिमाल पहाड तराई सबैको।
हजुर।
सबै खाजा यस्तै यस्तै हुन्छ है। पूर्व पश्चिम पनि मिलेकै छ।
साँच्ची है, हामी सबैजना पूर्व पश्चिम हिमाल पहाड तराई सबैजना।
हिमालका मान्छे, तराईका मान्छे, सबैतिर मान्छे छौँ यहाँ, पहाडका मान्छे।
हजुर, यस्तो छ है त खाजा। ल खाजा खाजा सेक्पा हो कि यो के पास्ता लगाएर सेक्पा टाइपको बनाएको छौँ।
उस हो के उस।
साँच्ची मेरो यो।
आज पनि ल फाटाफुट्टा पानी पर्दै रहेछ। मैले भर्खर यहाँ टाइम हेरेको, तपाईँको 5 मिनटको पनि भिडियो भएको छैन क्या। बल्ल बल्ल 5 मिनट पुग्ने रहेछ। मैले चाहिँ सधैँ अब 7देखि 8 मिनटको लाउने गर्छु नि त। त्यही भएर अब माथिसम्म जानेसम्म तपाईँहरूलाई यसो बकमफुसे गफ लगाइदिउँ भनेर चाहिँ मैले भर्खर यहाँतिर म सबै भिडियो जोड्ने बेला पनि त्यति मात्रै भयो। त्यही भएर चाहिँ मैले क्यामेरा खोलेर चाहिँ सुरु गरिहालेको। अनि देख्न सक्नुहुन्छ, म अहिले छातै ओढेर आइरहेको छु होइन। अब म रुम पनि आइपुग्न लाग्यो। अब यहाँ तपाईँहरू प्रायः डेली भ्युवर्स सबैलाई थाहा छ, यहीँ हो होइन। अब यतिसम्म आइपुगेको छु। अनि पानी चाहिँ अघि स्कुलमा हुनेदेखि नै पऱ्यो हो। अनि अघि बिहान त यस्तो राम्रो दिन भएको थियो, अघि तपाईँहरूले भिडियोमा पनि हेर्नु भइहाल्यो। एकैचोटि 2, 2:30देखि अचानक पानी पर्न थाल्यो क्या। अनि अब त्यही भएर चाहिँ अहिले यसरी छाता, बिहानै बुढीले छाता पठाएको थियो, छाता लगाइदिएछ। छाता लगाइदिएर एकदम ठिक गरेछ गाइज। अब भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है। अनि देख्नु भइहाल्यो तपाईँहरूले स्कुलको बारेमा पनि। अब यो अब यहाँ अब यहीँबाट तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब छिटै अब उस हुँदैछ, भर्ना एडमिसन हुँदैछ होइन। अब यहाँ पनि अब यो अब फाइनल एक्जाम भइसकेपछि एडमिसन हुन्छ जुनबेसी माविको हो। अनि होस्टेलको पनि भनौँ न, सबैको गर्दै चाहिँ तपाईँको अब छिट्टै हुने छाँटकाँट छ। कस्तो लागिरहेछ भन्नु होला त्यसको बारेमा पनि। अघि मैले बनाएको भिडियोहरू कस्तो थियो? बुढी छैन अहिले भन्दै thanks for watching होइन। अर्को भिडियोमा भेटौँला। Okay, bye bye guys, see you next video भन्दै ओके बाई बाई। आजको यो पानी आएर सबै तपाईँको उस बनाइदिएछ, हिलो हिलो।